मर्निङ, जय मसीह सेवा फ्याफुलो। म चाहिँ उठिसकेको छु। आज चाहिँ सन्डे, तपाईँहरूलाई थाहै छ है साथीहरू। म चाहिँ उठेर ड्युटी गएर आएर चिया पिउँदैछु। उठ्नुहोस् है साथीहरू, चर्च जानु ढिलो होला है। गुड मर्निङ माइजू। हाम्रो माइजू आउनुभएको छ। गुड मर्निङ भनिदिनु न, छिटो उठेर यहाँ हालत पत्ला। ओ my God, खोइ हाई भनिदिनु न।
Good morning, hi.
के भन्न चाहनुहुन्छ मेरो ब्लगमा?
के पनि भन्दिनँ।
आमामा, ला लज्जा प्रभु। चाहिँ रेडी भइसक्यौँ। मेरो माइजू हेर्नु कस्तो देखेको छ हाम्रो माइजूलाई कमेन्ट गर्नुहोस् ल। जानु आँटेको साथीहरू रेडी भइसक्यौँ। तपाईँहरू चाहिँ उठ्नु हुँदैन, छिटो उठेर रेडी भएर चर्च जानुहोस् है। ल अब हामी चाहिँ चर्च जाँदैछौँ गाइस, तपाईँहरू पनि जानुहुँदै होला। ल परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हामी चाहिँ जाँदैछौँ, चर्च आइपुग्यौँ है माइजू। हाँसिदिनु न। फोनको रिप्लाई छैन त किन?
बिजी भएर।
आमामा यस्तो बिजी।
हजुर,
हाम्रो दिदी हुनुहुन्छ। दिदी जय मसीह, कस्तो हुनुहुन्छ?
एकदमै सन्चो छ।
हो कस्तो सम्झिन्छु म तपाईँलाई।
म त हिजो कस्तो हाँसेर नि हौ, के भनेको थिएँ त, म काम सकिहाल्छु ल भनेपछि म त निदा।
किन हौ, कस्तो हुनुहुन्छ?
पकाएको मिठो हुन्छ अरे है, त्यही भएर कुकिङ टिममा बुकिङमा रहेको छ चाहिँ है हाम्रो रमेश सर र मिनराज दाईको नाम लेख्नु भएको छ।
अगाडि बनाइदिनु न।
तपाईँ को हुनुहुन्छ अनि तपाईँ चाहिँ के को लागि जिउनु हुँदैछ? प्रभुले चाहिँ अब मान्छेहरू भोकाइरहेको छ, शरीरको भोक है, भोकिरहेको बेलामा चाहिँ अनि एउटा केटा यहाँनिर देखिएको छ है। अनि मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा हेर्छौँ भने तपाईँले विश्लेषण गर्नुहोस्, बाइबल त पढ्नुहुन्छ होला है। यहाँनिर कसैमा पनि त्यति साह्रो सन्दर्भ भनेको छैन, तर यूहन्नाले त यो केटाको एउटा उदाहरण गरेको छ है। अनि के भनेर उदाहरण गरेको छ भनेको एउटा केटो जसकोसँग चाहिँ तिनवटा माछा है, 5वटा रोटी र तिनवटा माछा छ भनेर। अनि त्यो भिडमा कतिजना मान्छेको पछि लागेर सबले आफ्नो खाजाहरू खाइरहेको थियो है, खाइसकिसकेको थियो। तर परमेश्वरको लागि अब उसले पनि त्यो 12 बजी के भन्छ
हाम्रो चाहिँ सेवा सकिसकेको छ साथीहरू।
हामी सधैँ भेट्नुपर्छ। आज 25मा मङ्गलबार,
जय मसीह,
मङ्गलबार 25मा याद गरिहाल्छु।
जय मसीह। साइलाई के भन्न चाहन्छौ? हजुर।
म नजिकको मान्छे चाहे ढिला छिटो, तर तपाईँ चाहिँ अलिक छिटै आउनुपर्छ है।
ओ my God, त्यस्तो हुँदैन।
है किन मैले भन्छु, तपाईँ टाढाको मान्छे हुनुहुन्छ, हामी नजिकको मान्छे थोडा ढिलो भइहाल्छ। तपाईँ भने अलि छिटै आउने कोसिस गर्नु होला है।
त्यस्तो नभन्नु न, कस्तो हुनुहुन्छ? सबैजनालाई जय मसीह, जय मसीह भाइहरू। आइसकेको छ, अब हामी चाहिँ घर जान लागेको। धन्यवाद भएको हो साथीहरू। अनि आज चाहिँ हामी चर्चबाट आइपुगेको छौँ। अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँले मिठो वचनहरू दिनुभएको लागि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि अर्को भ्लगमा भेटौँ साथीहरू। फेरि 25 पनि छ, म तपाईँहरूलाई देखाउने छु त्यहाँ के के हुनेछ। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नको लागि नबिर्सिनुहोस् होला। अहिलेको लागि बाई बाई।